जाडो मौसममा पानी पिउने रुचि कम हुन्छ, त्यही भएर पानीको मात्रा बढाउन तरकारी र दालको झोल बढी पिउने गर्नुपर्छ। साथै दिउँसोतिर बेला बेलामा ठुलो ग्लासमा ग्रिन टी अथवा हर्बल टी आदि पिउनाले अथवा पिउने बानी गर्नाले पानीको मात्रा बढ्न सक्छ अथवा हामीले बढाउन सक्छौँ, जसले शरीर र छालामा पानीको कमीका कारण देखा पर्ने समस्या पनि रोक्न सक्छ। आज हामीले एस हेल्थ टिप्स जिडी च्यानलमा जाडो मौसममा स्वस्थ रहने 11 तरिकाहरू लिएर आएका छौँ। त्यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन एस हेल्थ टिप्स जिडी च्यानलको आजको भिडियो सम्पूर्ण रूपमा हेर्नुहोला र एस हेल्थ टिप्स जिडी च्यानलमा अहिलेसम्म आएर पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, सेयर गर्न र कमेन्ट गर्न नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। पहिलो रहेको छ, हामीले शरीरलाई क्रियाशील बनाइराख्ने गर्नुपर्दछ। जाडोयाममा हामी स्वस्थ रहनको लागि जाडो मौसममा बाहिर हिँडडुल गर्न अल्छी गर्ने, फुर्सद पाउनासाथ सिरक ओढेर सुत्ने बानी धेरैको हुने गर्छ। यस्तो बानी सुधार्ने गर्नुपर्छ। बिहान सामान्य व्यायाम गर्ने, हिँडडुल गर्ने, फुर्सदको समयमा कराइसा बारीमा आफूलाई व्यस्त राख्ने आदि काम गरेमा शरीरलाई आवश्यक ताप र ऊर्जा प्राप्त गर्न सकिन्छ, जसले गर्दा हामीलाई बारम्बार रुगाखोकीले सताउने जोखिम कम हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ खानपानमा विशेष ध्यान दिने। जाडो मौसममा सुप, तरकारी, फलफुल जस्ता खानालाई सकेसम्म नियमित गर्ने गर्नुपर्छ। सकरखण्ड, हरियो साग सब्जी, चुकुन्दर, अदुवा, लसुन, केरा जस्ता तरकारी र फलफुल खाने गर्नाले शरीरलाई ऊर्जा मिल्नुका साथै शरीरको रोग प्रतिरोधी क्षमता पनि बढ्ने गर्दछ। तरकारी र गेडागुडीको झोल जाडो मौसममा बढी खाने गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ तौल बढ्न नदिने। जाडो मौसममा शारीरिक श्रम र व्यायाम कम हुने गर्छ। मसलादार र चिल्लो खाना खाने रुचि जाडोमा बढी हुन्छ। त्यसैले जाडोमा मानिस मोटाउने गर्छन्। त्यसैले मोटाएर खास गरी पेटतिरको भागमा बोसो जम्मा हुन नपाओस् भन्नेमा सचेत हुनुपर्छ, किनकि जाडोमा लागेको पेट र बोसोले दीर्घकालीन रोग लाग्ने सम्भावना बढी हुन्छ अथवा बढी जोखिम बढाइदिन्छ। त्यसैगरी अर्को रहेको छ पर्याप्त सुत्ने बानी गर्नुपर्दछ। वयस्क व्यक्तिहरूका लागि प्रतिदिन 7 देखि 8 घण्टासम्म निद्रा उपयुक्त हुन्छ। पर्याप्त ननिदाइकन अथवा पर्याप्त निदाइएन भने शरीर कमजोर हुने र रोग लाग्ने जोखिम बढ्ने भएकाले सुत्न कन्जुस्याइ गर्नु हुँदैन। राम्रोसँग निदाउनका लागि नियमित व्यायाम गर्ने, योग गर्ने, मदिरा र चुरोट नपिउने, कफीजन्य पदार्थको मात्रा घटाउने गर्नु पर्दछ। त्यसैगरी स्वस्थ रहने उपाय भनेको छाला स्वस्थ राख्ने गर्नुपर्दछ, जसको लागि जाडो मौसममा छाला फुट्ने र फुस्रो हुने, ओठमा घाउ हुने जस्ता समस्या देखा पर्न सक्छन्। जाडोमा कम नुहाउने भएकाले लुतो लगायत एलर्जी छालामा लाग्ने जोखिमबाट जाडोमा बढी हुन्छ। यसबाट बच्न सरसफाइमा ध्यान दिनु पर्दछ। छाला फुस्रो नहोस् र नफुटोस् भन्नका लागि नियमित छालालाई मोइस्चराइज गर्नुपर्छ अथवा ओसिलो बनाइराख्ने काम गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्दछ। जाडो पानी पिउने रुचि कम हुन्छ, त्यही भएर पानीको मात्रा बढाउन तरकारी र दालको झोल बढी पिउने गर्नुपर्छ। साथै दिउँसोतिर बेला बेलामा ठुलो गिलासमा ग्रिन टी, हर्बल टी आदि पिउने गर्नाले पानीको मात्रा बढ्छ, जसले शरीर र छालामा पानीको कमीका कारण देखा पर्ने समस्या रोक्छ। त्यसैगरी अर्को रहेको छ तनावरहित हुने। तनावका कारण मानसिकसँगै शारीरिक रोग लाग्ने जोखिम बढ्ने भएकाले तनाव कम गर्न योग गर्ने, मनमा नराम्रो कुरा नखेलाउने, आफ्नो र सबैको भलो सोच्ने गर्ने गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ रक्त सञ्चार सुचारू गर्ने अथवा राख्ने। जाडोमा रगत जम्ने भएकाले रक्त सञ्चार राम्रोसँग हुन पाउँदैन, जसले गर्दा हात खुट्टा चिसो हुने आदि हुन्छ। यस्तो हुन नदिन हिँडडुल गरिरहने, व्यायाम गर्ने, बसेर काम गर्दै गर्दा बीच बीचमा उठेर यताउति टहल्ने अथवा मोजा पन्जा आदि लगाउने गर्नु पर्दछ। रगत राम्रोसँग सञ्चार हुन नपाएन र जम्यो भने यसले शरीरमा विभिन्न हानिहरू पुर्याउने गर्दछ। त्यसैगरी अर्को रहेको छ न्यानो कपडा लगाउने।
कतिपय अवस्थामा हामीले कपडा लगाउनमा हेलचेक्राइ गर्छौँ र जाडोमा त्यति न्यानो कपडा नलगाई बाहिर निस्किने गर्छौँ। यस्तो गर्नु हुँदैन। छातीमा कफ जम्ने, चिसोको कारण घाँटी खसखस हुने, दुख्ने आदि रोग छ अथवा दुख्ने आदि गरेको छ भने छाती र घाँटी छोप्ने खालका कपडा मफलर लगाउनु पर्दछ। न्यानो कपडा नलगाए चिसो बढ्ने, रुगाखोकी बल्झिने, टन्सिल हुने सम्भावना रहन्छ। त्यसैगरी अर्को रहेको छ तातो पानी पिउने। जाडो मौसममा चिसो पानी नपिउनु नै राम्रो हुन्छ। तातो पानी पिउने गर्नाले रुगाखोकी नलाग्ने, कफ नजम्ने, घाँटी नदुख्ने हुन्छ। बिरामीबाट परै रहने, रुगाखोकी आदि सर्ने भएकाले यस्तो रोग लागेका मानिसबाट परै सर्ने गर्नु पनि पर्दछ। त्यस्ता मानिससँग कुरा गर्दा दूरी कायम गर्ने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने बानी गर्नुपर्दछ। यस्तै यस्तै प्रकारका भिडियोहरू हेरी विभिन्न स्वास्थ्य जानकारी, स्वास्थ्य टिप्सहरू, स्वास्थ्य शिक्षा प्राप्त गर्नको लागि एस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। आउँदो समयमा कस्तो प्रकारको भिडियो ल्याए हुन्थ्यो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।